नमस्कार, जागरुक खबरमा यहाँलाई स्वागत छ। म नन्द ऋषि जैसी। समाजमा पछिल्लो समय क्रेज बन्दै गएको युवा पुस्तामा खेल क्षेत्र हो, जो खेल क्षेत्र बिना कुनै पनि युवा पछि हट्न सक्दैन। खेल क्षेत्र सबै युवाहरूको पहिलो रोजाइको विषय हो। कर्णाली प्रदेश मुगु जिल्ला खत्याड गाउँपालिकाका एकजना जागरुक युवा हुनुहुन्छ, जाँगरिला युवा हुनुहुन्छ अनिल बानिया, जो यति बेला जनजागरण युवा क्लब मुगुका अध्यक्ष, लगत्तै नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घ मुगुका अध्यक्ष हुनुभएको छ। उहाँले केही समयपछि अबको दसैँ लगत्तै कार्तिक 1 गतेदेखि 5 गतेसम्मको समय अवधिमा खेलकुद क्षेत्रलाई जागरुक बनाउन, त्यहाँका युवाहरूलाई एकमुष्ट बनाउन, त्यहाँका युवाहरूलाई समेट्नको लागि खेलकुद क्षेत्रको मिनी फेस्टिभल अथवा खेलकुद आयोजना गर्दै हुनुहुन्छ। उहाँलाई हामीले आज हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। अनिल बानियाज्यू, स्वागत छ। तपाईँको जनजागरण युवा क्लबले मिनी फेस्टिभल गर्दैछ, खेलकुद भनौँ या त्यहाँको मौलिक संस्कृतिका विषयमा जगेर्ना गर्नको लागि अथवा त्यहाँका युवाहरूलाई जागृत गराउनको लागि तपाईँको मिनी फेस्टिभल अथवा त्यहाँको जो दसैँ तिहारको लगत्तै हुँदै गरेको खेलकुद आयोजनाको नारा के छ?
हजुर हजुर। हाम्रो अहिले चाहिँ मूल नारा भनेको हाम्रो सबैका लागि स्वस्थ, स्वस्थकालागि खेलकुद, आजैबाट स्वस्थ बनौँ भन्ने हाम्रो मूल नाराका साथ हामीले त्यहाँ चाहिँ सम्पूर्ण खेलाडी मित्रहरू सबैजना स्वस्थ भएका व्यक्तिहरूको लागि हामीले यो नारा चाहिँ त्यहाँ चाहिँ लागू गर्दैछौँ।
खेल खेलेपछि जीवनमा एउटा स्वस्थको वातावरण बन्छ, सकारात्मक सोच प्लस स्वास्थ्यको लागि राम्रो फाइदा हुने चिज हो नै।
सकारात्मक स्वस्थको भावना आउँछ। एकदम एकदम हजुर हो।
तर तपाईँले जनजागरण युवा क्लबले अहिलेसम्म के कति काम गरेको छ?
हाम्रो भर्खर स्थापना भएको क्लब हो, एउटा संस्था जस्तै भनौँ, एउटा चाहिँ युवा सञ्जालहरूको एउटा गठन हो। र हामीले अब चाहिँ यही उद्घाटन समारोहलाई चाहिँ समेटेर हामीले चाहिँ त्यहाँ चाहिँ यो कार्यक्रम गर्ने हाम्रो यो मूल उद्देश्य हो। र हामीले अबको छिटै नै अबको आउने दिनहरूमा चाहिँ हामीले त्यहाँ चाहिँ भएका सम्पूर्ण स्पोर्ट्स मात्र नभई त्यहाँका सम्पूर्ण चाहिँ सोसल वर्कदेखि लिएर सामाजिक कार्यहरूदेखि लिएर सम्पूर्ण चाहिँ हामीले त्यहाँ चाहिँ लागू गर्ने हाम्रो मुख्य चाहिँ उद्देश्य रहेको छ।
लक्ष्य रहेको छ।
हजुर
तपाईँको जनजागरण युवा क्लब सुरुवाती भएको पनि करिब करिब पहिलो चरण नै कार्यक्रम गर्दैछ जनजागरण युवा क्लबले।
हजुर हजुर
पहिलोचोटि जनजागरण कार्यक्रम गर्दैछ जनजागरण युवा क्लबले, त्यहाँका युवाहरूलाई जागृत गराउँदैछ।
हजुर। जागृत गराउँदै।
कर्णाली प्रदेशलाई टार्गेट गरेर खत्याड गाउँपालिकाबाट सुरु गर्दैछ।
हजुर
खत्याड गाउँपालिकाबाट सुरु गरेर कर्णाली प्रदेशका 10वटा जिल्लामा जनजागरण युवा क्लबले जनचेतनामूलक कार्यक्रम गर्दै युवाहरूलाई जागरुक गराउने एउटा उद्घोष गरेको छ।
हजुर
स्थानीय सरकार गठन भएको छ पछिल्लो समय। गाउँको के अरे सिंहदरबारको अधिकार गाउँमा पुगेको छ। जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँका जनताले चुनेका जनप्रतिनिधिहरूले खेल क्षेत्रको लागि अहिलेसम्म के कस्ता काम गर्नुभएको छ?
हजुर हजुर
तपाईँ त उसरी मुगु जिल्लाको नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, जनजागरण युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर।
त्यहाँका स्थानीय सरकारले के कस्ता काम गरेका छन्, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म यो कुरामा चाहिँ बिल्कुल सन्तुष्ट छैन। किन भन्दा मैले चाहिँ तपाईँको हाल एक महिना अगाडिदेखि यो खेलमा चाहिँ मैले भर्खरै नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घबाट पनि भर्खरै तपाईँको करिब करिब एक हप्ता अगाडि चाहिँ म अध्यक्षमा, केन्द्रबाट अध्यक्षमा, मुगु जिल्लाको सम्पूर्ण कार्यवाहकको अध्यक्षमा चाहिँ म चुनिएँ। साथै म अहिले जिल्लामा गएर अब यो विकास समितिको चाहिँ तपाईँको समन्वयमा, हाम्रो प्रशासनको समन्वयमा हामीले चाहिँ यो नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घको ब्रान्च मुगुमा पनि लिँदैछौँ। हाल चाहिँ मैले
पहिलोचोटि मुगुमा लिँदै हुनुहुन्छ।
हजुर पहिलोचोटि हो।
पहिलोचोटि मुगुमा नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घको अध्यक्ष भएर जानुभएको छ।
हजुर
अब तपाईँले कस्ता कार्यक्रम गर्नुहुन्छ? अब हामी एकछिन यतातिर केन्द्रित हौँ।
हजुर। हामी अब यो
कस्ता कार्यक्रमहरू लागू गर्दै हुनुहुन्छ नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घ?
मैले अघि नै भनिसकेँ, हाम्रो मूल नारा होइन, सबैका लागि स्वस्थ, स्वस्थकालागि खेलकुद, आजैबाट स्वस्थ बनौँ भन्ने चाहिँ हामीले यो मूल नारा चाहिँ हामी मूल नाराबाट नै हाम्रो चाहिँ कामहरू देखा पर्छ। अथवा तपाईँहरूको भ्यूहरूमा चाहिँ यो चाहिँ नाराले नै तपाईँहरूलाई हामीलाई केन्द्रित बनाउँछ। र हामीले अब गर्ने काम के हो भनेदेखि नि मुगु जिल्लामा भएका सम्पूर्ण खेलाडी प्रशिक्षकहरूलाई समेटेर हाम्रा
पहिलो चरणमा 4वटा त्यहाँका स्थानीय सरकार छन्, उहाँहरूसँग समन्वय गर्नुहुन्छ होला।
हजुर हामी गर्छौँ, पक्कै पनि गर्छौँ।
अहिलेसम्म केही समन्वय भएको छ अथवा सम्पर्क केही भएको छ?
अब भएको छैन। मैले सम्पर्क गर्न खोज्दा कता कता नेटवर्कले गर्दाखेरि हामीलाई चाहिँ अलिकति माहौल टाढा बनाइरहेको छ। अब म छिट्टै नै यहाँबाट चाहिँ एक हप्ताबाट प्रस्थान भएर मुगु गएपछि हामीहरूको सबैको गठन बनाएर चाहिँ हामीले त्यहाँ चाहिँ यो चाहिँ नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घको चाहिँ बारेमा चाहिँ त्यहाँ छलफल गर्ने हाम्रो कुराकानी पनि रहेको छ। मैले भर्खरै अस्ति हाम्रो अहिले नगरपालिकाका प्रमुख हरिजङ साईलाई चाहिँ कल गर्दाखेरि कन्ट्याक्ट गर्न खोजेँ, तर उहाँको फोन कता कता चाहिँ उहाँ बिजी पनि हुनुहुन्छ। एउटा कुरा नगरपालिकाको मेयर भएपछि मैले चाहिँ उहाँलाई सम्पर्क गर्न खोज्दाखेरि कता कता उहाँ चाहिँ बिजी भएर चाहिँ कन्ट्याक्ट हुन पाएको छैन। मैले पनि गरिरहेको छु, तर अब हामी त्यहाँ व्यस्त।
उहाँहरू सकारात्मक चाहिँ हुनुहुन्छ।
सकारात्मक हुनुहुन्छ।
तपाईँले चाहिँ त्यहाँ कार्यक्रम देखाउन सक्नुभएको छैन।
हजुर, देखेको हजुर
पहिलोचोटि तपाईँ अध्यक्ष भइसक्नु भएको छ र तपाईँको पनि पहिलो अनुभव छ जिल्लामा कसरी चाहिँ म जाने भन्ने एक खालको माइन्ड भइराखेकै छ।
हजुर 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 माइन्ड मेकअप भइरहेछ। हजुर
तर तपाईँले पहिलो काम के गर्नुहुन्छ यो नेपाल खेलकुद तथा प्रशिक्षक सङ्घको तर्फबाट भनिदिनुहोस्, पहिलो काम के गर्नुहुन्छ?
हजुर, यो मैले भनिसकेँ, जनजागरण युवा क्लब र नेपाल प्रशिक्षक सङ्घको संयोजकत्वमा दुवैको मिलनमा चाहिँ गाउँपालिकाको हजुर
पहिलो खेल चाहिँ हाम्रो खत्याड गाउँपालिकामा 1 गतेदेखि 7 गते 5 गतेसम्म
सम्म खत्यार गाउँपालिकाको सैन्चौर ग्राउन्डमा चाहिँ हजुर
सैन्चौर भन्ने ठाउँमा मिनी फेस्टिभल भनौँ अथवा खेलकुद आयोजना हुँदैछ।
हजुर हजुर एकदम।
त्यहाँ तपाईँको चाहिँ कतिवटा क्लब दर्ता गराउने सोचमा हुनुहुन्छ, के के छन् नीति नियम विधान सिद्धान्तहरूका विषयमा जानकारी।
हाम्रो अब त्यहाँ चाहिँ हामीले चाहिँ सम्पूर्ण कर्णाली प्रदेशलाई नै समेटेर हामीले यो खेल खेलाउन लागिरहेछौँ। हाम्रो रेडियो खेसमा मालिकाद्वारा पनि हाम्रो यो खेल अहिले चाहिँ प्रसारण भइरहेछ मुगु जिल्लामा। साथै हामीले कर्णालीमा पनि हामीले यो प्रदेशबाट नै हामीले ठाउँ ठाउँमा चाहिँ तपाईँको रेडियो अथवा टेलिभिजन मार्फत चाहिँ हामीले अथवा पत्र पत्रिकाहरू मार्फत नै हामीले यो लिने कुरा जारी भइरहेको छ। अनि म पनि प्रचार प्रसारको हजुर हजुर हजुर
जस प्रचार प्रसारको फेजमा हुनुहुन्छ पहिलो चरणमा, अब करिब 1 महिना छ।
हजुर
1 महिनामा कर्णाली पुग्न त कम्तीमा पनि 10 दिनको यात्रा गर्नुपर्छ।
एकदम एकदम
अब एकैचोटि प्लेनमा जाने भन्ने पनि कुरा हुँदैन। अब दसैँ तिहारको माहौल, घरको कुरामा पनि अलि समस्या नै होला।
हुँदैन। हजुर, प्लेन पनि प्याक हुन्छन्। हजुर, समस्या हुन्छ। हजुर एकदम।
10 दिन तपाईँको बाटो खर्च, 15 दिनको समयमा तपाईँले गर्नुपर्ने काम पहिलो चरणमा प्रचार प्रसार गरिसक्नु भएको छ।
हजुर,
दोस्रो चरणमा त्यहाँ चाहिँ खेलाडीहरूका दर्ताका कुरा होला भइराखेकै छ।
धमाधम भइरहेको छ। हजुर, भइराखेकै छ।
अहिलेसम्म कति क्लब दर्ता भए अथवा खेलाडी टिम?
अहिलेसम्म हाम्रो समथिङ समथिङ तपाईँको केटा र केटी दुइटैको समेटेर हाम्रो गर्ल्स र बोइजको भलिबलमा तपाईँको 3-4वटा टिम, फुटबलमा 10-12वटा र देउडामा चाहिँ अहिलेसम्म शून्य भएको अवस्था छ। अब बिस्तारै हुने क्रम जारी नै छ।
देउडा त नभए पनि हुन्छ, त्यो ठाउँमा देउडा त टिम दर्ता नभए पनि देउडा त अवश्य नै हुन्छ।
हजुर एकदम देउडा त हजुर हजुर एकदम आउँछ
तर एउटा रोचक विषय तपाईँले गर्नुभयो, त्यहाँ चाहिँ भलिबलमा 4-5वटा टिम, फुटबलमा 10-12वटा टिम।
10-12।
यो अलि अनौठो अथवा नयाँ कुरो भयो, किनभने भलिबल गाउँ गाउँमा खेलाइ हुने चिज हो, फुटबलको लागि त ग्राउन्डको समस्या होला, हिमाली भेग पहाडको ठाउँ दुर्गम क्षेत्र भएको नाताले कारणले गर्दा त्यहाँ चाहिँ अलिकति समस्या नै होला जहाँसम्म।
हजुर हजुर एकदम हजुर हो हजुर।
तर त्यो ठाउँमा तपाईँको भलिबलभन्दा फुटबल बढी किन?
यो चाहिँ यस्तो छ तपाईँको अहिले चाहिँ पछिल्लो समयमा जुन चाहिँ त्यहाँको टिपिकल खेलहरू छन्, जस्तै हामी सानो हुँदाखेरि हामीले पनि खेल्यौँ, मोजाको बल बनाएर हामी जब तपाईँको हिउँ परेको बेला चाहिँ सानो एउटा डोरी बाँधेर खेल्थ्यौँ। त्यतिखेरको अवस्था चाहिँ अहिलेको अवस्था धेरै परिवर्तन भइसकेको छ। अहिले मान्छेहरू मोडर्नाइज हुन थाले। तपाईँको आफै भन्नुहोस्, तपाईँ राष्ट्रले भलिबलभन्दा बढी प्रायोरिटी फुटबललाई दिन्छ, यो हामीले थाहा पाएको पनि छौँ।
दिन्छ दिन्छ, राष्ट्रले दिन्छ।
र हामीले हजुर नेपालको पनि खेल पनि देखेका छौँ हामीले धमाधम। हाम्रो तपाईँको यो एन्फाले चाहिँ यतिसम्म चाहिँ तपाईँको अहिले प्रोग्रामहरू गरिरहेछन् ठाउँ ठाउँ जिल्लाहरूमा। तपाईँको अस्ति भर्खरै सुर्खेत चाहिँ हाम्रो एन्फासँग समन्वय हुन पुग्यो, त्यस्तै हाम्रो मुगु जिल्लाहरू चाहिँ अहिलेसम्म हुन पुगेको छैन।
स्पोर्ट्सको नागरिक बनाऊ तपाईँको भनाइ, खेल क्षेत्रको नागरिक बनाऊ।
एकदम हजुर हजुर
हामीले चाहिँ कम्तीमा दिनमा 1-2 घन्टा खेल क्षेत्रमा लागौँ गरौँ,
हजुर खेल क्षेत्रमा लागौँ, हामी कसरत गरौँ। हामी अहिले पनि म के भन्न चाहन्छु भने जति मान्छे चाहिँ स्पोर्ट्सप्रति लाग्यो, जति आफ्नो कसरत गर्यो, त्यति मान्छे बलियो हुँदै जान्छ, त्यति माइन्ड मेकअप हुँदै जान्छ, त्यति पढ्ने भावना आउँछ। साथै यसले पढ्न मात्र नभई सकारात्मक सोचको विकास पनि गर्छ।
सकारात्मक सोचको विकास गर्छ। त्यस कारणले तपाईँले स्थानीय सरकारलाई खेल क्षेत्रमा युवाहरूलाई जागरुक गराउन केही सल्लाह दिनुहुन्छ कि?
हजुर, म दिन्छु। अहिले पनि हाम्रो नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घले खेलाडीहरू उत्पादन गरिरहेको अवस्था पनि छ। अब यहाँ मात्र केन्द्रमा मात्र सीमित नभई मैले मुगु जिल्लामा पनि यो गर्ने अघि नै पटक पटक भनिरहेको छु। र म अबका स्थानीय सरकारहरूलाई के सल्लाह दिन्छु भने प्रमुखहरूलाई अथवा प्रदेश प्रमुखहरूलाई म के चाहिँ चासो दिन्छु भनेपछि सामाजिक कार्यमा मात्र नभई तपाईँको विकास निर्माणका नभई अब चाहिँ खेलकुदमा पनि तपाईँहरूले हात हाल्न जरुरी छ।
सरकार प्रमुखहरूलाई विकास निर्माणका क्षेत्रमा मात्र नभई
अबको यो समाज भनेको खेलकुदको समय हो र जति पनि युवाहरू छन्, जति पनि अहिले युवतीहरू, जति पनि हाम्रा नेपाली दाजुभाइहरू छन्, तपाईँ आफै हेर्नुहोस्, एउटा कार्यक्रम गर्नुहोस्, तपाईँ सामाजिक कार्य गर्नुहोस् अथवा केही मेला गर्नुहोस्, त्योमा मान्छेहरूको त्यति रुचि छैन। तर जब तपाईँ खेल गर्नुहोस्, खेलकुदको चाहिँ भावना गर्नुहोस् र त्यहाँ मान्छेहरूको क्रेज बढी हुन्छ। किन?
जुन ठाउँमा तपाईँले भन्नुभयो खेलकुदको लागि युवाहरू दुई कदम अगाडि छन्, विकास निर्माणका कुराहरू पनि स्थानीय सरकारले गरिराखेको छ, सामाजिक कार्य पनि गरिराखेको छ, त्यसको अलावा खेलकुदलाई पनि प्राथमिकता दिनुपर्छ।
हजुर, एकदम, हजुर, एकदम।
केही दिन पहिला राष्ट्रपति रनिङ सिल प्रतियोगिता तपाईँले जुन ठाउँमा कार्यक्रम गर्दै हुनुहुन्छ त्यही ठाउँमा भएको थियो।
भएको थियो।
त्यहाँ ठुलो हो हल्ला, ठुलो अलि बिगमती जनाएका थिए युवाहरूले नै। त्यहाँको अध्यक्ष उब्जन बहादुर साईज्यूलाई त्यो समाधान गर्न नै उहाँलाई अलिकति हम्मे हम्मे भएको थियो।
एकदम।
के कति कारणले होला, युवाहरूको अबुझका कारण अथवा स्थानीय सरकारले त्यहाँ चाहिँ व्यवस्थापन नगर्नुको कारण?
यस्तो युवाहरूको अभावका कारण भन्छु म, जति पनि अभावका कारण।
तपाईँले भन्नुहुन्छ युवाहरूको अभावको कारण त्यहाँ चाहिँ हो हल्ला, युवाहरू बढी भएर हो हल्ला भयो भन्ने कुरा।
हजुर, होइन, यस्तो म पनि त्यहाँ त्यो समयमा उपस्थित थिएँ र त्यतिखेर चाहिँ जिल्लाले चाहिँ सम्पूर्ण चाहिँ त्यहाँका खेलाडीहरू, त्यहाँका प्रशिक्षकहरूलाई चाहिँ कन्ट्याक्ट नगरेको अवस्था थियो। उनीहरूले चाहिँ आफ्नो मनमनीका कारणले उनीहरूले आफ्नो आफ्नो सैद्धान्तिक ढङ्गले गरेको यो कार्यक्रम रहेको छ। त्यहाँ जतिपय कुराहरू मैले गर्दै गएँ, अब स्थानीय सरकारलाई नराम्रो लाग्छ नि, किनभने उनीहरूले त्यो ठाउँमा चाहिँ झगडा पनि भएको थियो। त्यो चाहिँ पुलिसहरूले अथवा राष्ट्रसेवकका मान्छेहरूले त्यो ठाउँमा चाहिँ कार्यक्रम गर्न हम्मे हम्मे पनि भएको थियो। म त्यहाँ आफै उपस्थित थिएँ र मैले चाहिँ त्यहाँ गएर के अवलोकन गरेँ भने त्यहाँ त्यो ठाउँमा खेल खेलाउँदा अथवा त्यो ठाउँमा केही गर्दा पहिला जिल्ला खेलकुदसँग समन्वय गर्नु पर्थ्यो। त्यहाँ चाहिँ सम्पूर्ण तपाईँको व्यक्तित्वहरू राखेर तपाईँको पुलिस फोर्स मात्र नभई भोलिन्टियर साथीहरूलाई पनि जागरुक गराउनु पर्थ्यो।
त्यहाँ जनताबाट निर्वाचित भए, जनताको मत पाएर निर्वाचन भए, गाउँपालिका अध्यक्ष भए, उपाध्यक्ष भए, खेल क्षेत्रमा त उहाँहरूलाई ज्ञान छैन नि।
एकदम, हजुर, हजुर, छैन, एकदम,
तपाईँ भर्खरै अध्यक्ष हुनुभएको छ, यस्तै विभिन्न क्लबका अध्यक्षज्यूहरू हुनुहुन्छ होला, त्यहाँ
हजुर, हजुर, हुनुहुन्छ, हो,
खेलकुदसँग सम्बन्धित विभिन्न क्रियाशील सङ्घ संस्थाहरू हुनुहुन्छ होला, उहाँहरूसँग समन्वयको अभावले गर्दा त्यहाँ अलिकति व्यवस्थापनमा समस्या भएको हुनसक्छ।
एकदम, एकदम त्यही नै हो। म पनि
अबको तपाईँको कार्यक्रममा त यो समस्या दोहोरिँदैन।
मिडिया पार्टनरको सिलसिलामा पनि रहनेछौँ र तपाईँहरूलाई त्यहाँबाट हामी लाइभ अपडेट नै गराउनेछौँ। त्यहाँको कार्यक्रमको माहौल कस्तो छ तपाईँ आफै बुझ्नुहुन्छ, हामीले भन्दा पनि।
देशको कुना कुनामा रहेको जो मुगु अथवा कर्णाली प्रदेशका युवाहरू विदेशका कुना कुनामा हुनुहुन्छ, उहाँहरूले फेसबुक लाइभबाट पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ।
हजुर, एकदम सक्नुहुनेछ। हाम्रो चाहिँ अब नेटवर्कको अभावले गर्दा चाहिँ हामीले केही समस्या हुनसक्छ।
केही समस्या हुनसक्छ, त्यसको लागि तपाईँ स्वीकार्न सक्नुहुन्छ।
हजुर, स्वीकार्छु म। हजुर,
नेटको एक्सेस भएसम्म, हामीले भ्याएसम्म, त्यहाँको भिडियो कभरेज गराउन सकेसम्म हामीले केही दिन पछाडि भए पनि त्यहाँको माहौललाई हाम्रा जो हजारौँ युवाहरू विदेशमा हुनुहुन्छ, काठमाडौँका विभिन्न सहरमा हुनुहुन्छ, देशका विभिन्न कुना कन्दरामा बस्नुभएको छ, विविध कारणले घर जान नपाउने अथवा त्यो कार्यक्रममा समावेश हुन नसक्ने व्यक्तित्वहरूलाई पनि हामीले भिडियो मार्फत देखाउने प्रयास गर्नुहुनेछ तपाईँहरू।
हजुर, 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 एकदमै
अनि तपाईँको कार्यक्रम 1 गतेबाट सुरु हुन्छ नै।
हुन्छ, एकदम पक्कै हुन्छ यो।
तपाईँले जनताहरूलाई अपिल पनि गरिसक्नु भएको छ, प्रचार प्रसार पनि गरिसक्नु भएको छ, निम्ता पनि गरिसक्नु भएको छ।
हजुर, हजुर, निम्ता पनि भइसकेको छ।
तपाईँलाई सहयोग गर्ने अहिलेसम्म यो क्षेत्रसम्म पुगाउन, यहाँसम्म पुगाउन सहयोग कतिको पाउनु भएको छ घर परिवारबाट?
मैले घर परिवारबाट एकदमै सपोर्ट पाएको छु। मेरो मम्मी बुवादेखि लगाएर दिदी भेनाजुहरू, साथै दाइ भाइ अनि अङ्कल आन्टीहरू, सम्पूर्ण मेरा आफन्तजनहरूबाट मैले एकदमै चाहिँ तपाईँको हौसला पाएर नै आज यहाँसम्म उभिन सफल भएको छु।
हौसला पाउनु भएको छ,
साथै मैले एन्फाका अध्यक्ष, साथै महासचिव लगायत हाम्रो नेपाल प्रेसिडेन्ट, नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घका अध्यक्ष अनि साथै राजेश महर्जन दाई, साथै चाबेल बसोबास गर्दै आउनुभएको हाल चाहिँ तपाईँको पान पसल दाई भनेर चिन्नुहुने मुकुन्द शर्माज्यूलाई, मुकुन्द श्रेष्ठज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले मलाई पैसा मात्र नभई, तपाईँको प्रोत्साहन पनि दिनुभयो, साथै हजुर हौसला बढाइदिनु भयो, साथै मलाई चाहिने सम्पूर्ण सामग्रीहरू पनि उपलब्ध गराइदिनु भएको छ।
प्रोत्साहन पनि दिनुभएको छ, तपाईँले यो क्षेत्रमा हौसला बढाइदिनु भएको छ। तपाईँले जागरुक खबर मार्फत जुन ठाउँमा कार्यक्रम गर्दै हुनुहुन्छ, सैनमा, सैनचौरमा, जो खत्याड गाउँपालिकाको केन्द्रमा पर्छ, त्यो रारा जाने मूल बाटो पनि हो, रारा जाने मूल ढोका पनि हो।
हजुर, सैनचौर, हजुर, हजुर, हो, एकदम,
त्यो ढोकामा 2 दिन त्यहाँको कार्यक्रम हेरेर एक दिन रारा भ्रमण गरेर आउन सक्नु पनि हुनेछ।
एकदमै हुने।
स्वदेश तथा विदेशबाट त्यो कार्यक्रममा सहभागिता हुने नै छ। प्रचार प्रसार तपाईँले गरिराख्नु भएको छ। तपाईँले देशभरिका खेल पारखीहरूलाई कसरी सम्झिनुहुन्छ, त्यो कार्यक्रममा उपस्थित हुन कसरी अपिल गर्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने
यो त रारा घुम्ने सिजन पनि हो।
सिजन एकदमै यो रारा घुम्ने हाम्रो एउटा पर्यटकीय स्थल पनि रह्यो, जुन चाहिँ खप्तड टु रारा राजमार्ग पनि हो यो, र बन्दै पनि छ अहिले। म चाहिँ के भन्छु भने सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ मात्र नभई अथवा विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ एउटा नेपालका लागि प्रतीक्षा गरिराख्नु भएको खेलप्रेमी साथै सम्पूर्ण जागरुक युवाहरूलाई चाहिँ म त्यहाँ आउन अपिल गर्दछु। किनभने मैले केही कमी कमजोरी गर्छु होला, भविष्यका दिन मान्छे भएपछि केही कमी कमजोरी हुन्छ नै, र मलाई चाहिँ हौसला दिनको लागि र मलाई चाहिँ केही कुराहरू चाहिँ सजेसन गराउनको लागि म चाहिँ सम्पूर्ण दाइहरूलाई अथवा मेरा नेपाली दाजुभाइहरूलाई चाहिँ त्यहाँ आउन अपिल गर्दछु।
सजेसन गराउनको
यो मात्र मलाई मात्र नभई त्यहाँको खेललाई, जिल्लालाई नै एउटा सपोर्ट हुनेछ।
तपाईँले सैनचौरको 0 पोइन्टबाट जीवनको यात्रा सुरु गर्दै हुनुहुन्छ।
हजुर
यहाँभन्दा पहिला केही सिक्नुभयो, केही भोग्नुभयो, त्यो भोगाईको सुरुवाती सैनचौरबाटै हुन्छ।
हजुर हजुर।
यो यात्रालाई तपाईँले सैनचौरबाट कहाँसम्म पुगाउने लक्ष्य छ?
मेरो यो सैनचौरमा मात्र सीमित नभई यो केन्द्रमै, यो चाहिँ हाम्रो कर्णाली प्रदेश 10 जिल्ला घुम्दै हाम्रो यो केन्द्रमै पुर्याउने मेरो लक्ष्य छ।
कर्णाली प्रदेशका 10 जिल्ला घुम्दै तपाईँले पहिलो चरणमा सैनचौरमा सुरु गर्नुहुन्छ, त्यसपछि मुगु जिल्लाका हरेक स्थानीय तहमा तपाईँले चाहिँ क्लब गठन गर्दै
हजुर हजुर
केन्द्रसम्म खेलाडी उत्पादनमा तपाईँको पहिलो प्राथमिकता रहनेछ।
एकदमै।
तपाईँको लक्ष्य कति वर्षमा तपाईँले राष्ट्रिय खेलाडी बनाउन सक्ने अपेक्षा अथवा लक्ष्य लिनुभएको छ?
मैले अब हाल त नभनौँ, त्यही 3-4 वर्षमा चाहिँ मैले हाम्रा युवाहरूलाई
कम्तीमा एकजना भए पनि 3 वर्षको अवधिमा तपाईँले चाहिँ राष्ट्रिय खेलाडी बनाउनुहुन्छ,
हजुर बनाउने मेरो लक्ष्य नै छ। म बनाएर नै छोड्छु भन्ने मेरो चाहिँ अठोट छ।
अठोट छ।
हजुर,
त्यसमा युवाहरूले, घर परिवारहरूले, साथीभाइले के कस्तो सहयोग गर्न जरुरी छ?
सबैले सपोर्ट गर्नु पर्यो। घर परिवारले सबभन्दा के बुझ्न जरुरी छ भने बच्चालाई पढाएर मात्रै, बच्चालाई एउटै ठाउँमा मात्रै लगाएर हुँदैन। कुनै पनि आफ्नो मनले चाहन्छ, आफूले गर्न खोजेको काममा चाहिँ मान्छे अगाडि बढेमा त्यसको चाहिँ ठुलो प्राप्ति हुन्छ र हाम्रो
इच्छाले गरेको काम जति बाध्यताले गरेको हुँदैन, तपाईँको बुझाइ त्यति हो।
हुँदैन। हजुर एकदमै मेरो बुझाइ त्यही नै हो।
त्यहाँका जो खेल खेलाडीहरू हुनुहुन्छ, भलिबल खेल्दै हुनुहुन्छ, फुटबल खेल्दै हुनुहुन्छ, उहाँहरूका अभिभावकलाई पनि तपाईँले त्यही भन्नुहुन्छ, इच्छा जे छ त्यो गर्न दिनुहोस्, इच्छा विपरीतको काम दबाबमा हुँदैन।
हजुर त्यही भन्छु म। हजुर एकदमै।
त्यो कार्यक्रममा मुगु जिल्लाको चर्चित खेलाडी सुनकली बुढाको उपस्थिति रहन्छ कि रहँदैन?
म उहाँलाई सम्पर्क गर्ने प्रयासमा हुन्छु। सकभर उहाँ अहिले विवाह गरिसक्नु भएको अवस्था छ। उहाँ एकदमै खेलप्रेमी पनि हुनुहुन्थ्यो। मैले उहाँको डकुमेन्ट्री पनि हेरेँ, लगायत उहाँको टोलीहरू स्पेन पनि गएर आयो र म उहाँलाई सम्पर्क इज्जत राखेर आज मुगु मात्र नभई राष्ट्रको इज्जत राख्न एउटा सफल युवती पनि रहनुभएको छ उहाँ।
मुगु जिल्लाको इज्जत राखेर आयो, इज्जत राखेर आयो।
उहाँलाई पनि म चाहिँ मेरो कार्यक्रममा चाहिँ आउन म अपिल गर्छु।
हरि रोका दाई उपस्थित हुनुहुन्छ कि
हरि रोका दाईलाई पनि म सम्पर्कमा रहिरहेको छु। हाल 1-2 दिन म उहाँको कन्ट्याक्टमा चाहिँ तपाईँको फोन मार्फत चाहिँ कन्ट्याक्ट गर्ने अवस्थामा थिएँ, तर हाल नेटवर्क नहुँदा चाहिँ हजुरको यो पहाडी जिल्लाहरूमा चाहिँ नेटवर्क नहुँदा म अलिकति चाहिँ उहाँलाई कन्ट्याक्ट गर्न पाएको छैन। म हरि रोका दाईलाई पनि म आत्मीय सम्मानका साथ म उहाँलाई चाहिँ यस कार्यक्रममा उपस्थित गराउने प्रयासमा छु।
उपस्थित गराउने प्रयास गर्नु। तपाईँले त्यहाँ उपस्थित भएका हुन र क्लब दर्ता भएका साथीहरूलाई के के सल्लाह दिन सक्नुहुन्छ जागरुक खबरको माध्यमबाट, र तपाईँले भन्न छुटेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ?
म चाहिँ अब के भन्न चाहन्छु भने अब हामी चाहिँ जति पनि कार्यक्रम गर्दैछौँ हामीलाई सम्पूर्ण युवाहरू मात्र नभई प्रदेश सरकार, त्यस्तै स्थानीय सरकार र त्यहाँका दाजुभाइहरूले चाहिँ हामीलाई सक्दो सहयोग चाहिँ गर्नुहुन्छ भन्ने म आशामा छु। र अर्को कुरा के छ भन्दाखेरि जति पनि छुटेका दाजुभाइहरू हुनुहुन्छ, जति पनि क्लबहरू हुनुहुन्छ, मलाई चाँडोभन्दा चाँडो चाहिँ सम्पर्कमा ल्याई हाम्रो यस नेपाल खेलाडी प्रशिक्षक सङ्घलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुनेछ।
क्लबहरू हुनुहुन्छ, दर्ता हुन छुटेका क्लबहरू
र अर्को कुरा जति पनि स्वस्थ हुनुहुन्छ, जति पनि स्वस्थ चाहिँ हुनुहुन्छ हाम्रो मुगुमा युवा युवतीहरू, उहाँहरूलाई चाहिँ म नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घमा चाहिँ सदस्य गठन गर्नका लागि म उहाँहरूलाई अपिल पनि गर्दैछु, आबद्ध हुनलाई अनुरोध गर्छु म।
आबद्ध हुन अनुरोध गर्नुहुन्छ।
यसमा तपाईँलाई
तपाईँ मुगु जिल्लाको पहिलो खेलाडी, पहिलो अध्यक्ष भएको नाताले मुगु जिल्लाभरिका खेल पारखीहरूलाई यो संस्थामा आबद्ध हुन
हजुर हजुर आबद्ध हुन चाहिँ म उहाँलाई अपिल गर्दछु।
र अबको यात्रा हाम्रो दसैँ लगत्तै सैनचौरमा हुनेछ।
सैन्चरमा हुनेछ हाम्रो।
तपाईँका दर्शकहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् फेरि।
म चाहिँ अब के भन्न चाहन्छु भने अब मैले भनिसकेँ, जति पनि हाम्रो चाहिँ नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घबाट चाहिँ मैले चाहिँ सूचना पनि मार्फत गरिसकेको छु उहाँबाट पनि। र हामी ठाउँ ठाउँ चाहिँ अब चाहिँ जति पनि खेलप्रेमी हुनुहुन्छ त्यहाँ चाहिँ उपस्थिति भइदिनु होला र त्यहाँको लागि चाहिँ केही सहयोग गरिदिनु हुन चाहिँ म प्रदेश सरकार र स्थानीय सरकारलाई पनि विनम्र अनुरोध गर्दछु। र म अर्को कुरा के भन्न चाहन्छु भने जति पनि खेलप्रेमी हुनुहुन्छ, जति पनि स्वस्थ नागरिक हुनुहुन्छ, सब उहाँहरूले चाहिँ यो कार्यक्रम चाहिँ नछुटाउनु हुन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु यस कार्यक्रम मार्फत।
समय पुगुन्जेल स्वास्थ्यले साथ दिन्जेल सैनचौरमा भेट गर्ने लक्ष्य छ।
हजुर, साथ दिन्जेल हाम्रो लक्ष्य। हजुर,
जाँदा जाँदै हामी जागरुक खबरको अन्त्यमा आइसकेका छौँ। जागरुक खबरबाट तपाईँले जुन सैनचौरमा कार्तिक 1 गतेदेखि 3 गतेसम्म हुँदै गरेको जनजागरण युवा क्लब र नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घको आयोजनामा सैनचौरमा हुन लागेको कार्तिक 1 गतेदेखि 5 गतेसम्मको बृहत खेलकुद आयोजनालाई फेसबुक, भिडियो, नेट, इन्टरनेट मार्फत तपाईँहरूलाई देशको कुना कन्दरामा रहनुभएका र विदेशमा रहनुभएका सम्पूर्ण खेल प्रेमीहरूलाई हामीले सकेसम्म त्यहाँको सूचना प्रवाह गर्ने नै छौँ। अहिलेलाई भने हामी छुट्टिन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।